सबैजना एउटा प्रकृतिमा उपस्थित भएर श्री माताजीको जो कार्यक्रम छ, हामी सहयोगी एउटा समाहित भएर आज वनभोज कार्यक्रममा हामी उपस्थित भएका छौँ। सबैजना एकदम हृदयदेखि नै, मन वचनदेखि नै चित्त पुरा आफ्नो स्थितिमा राखेर हामी जति कार्यक्रममा उपस्थित हुन्छौँ र दिनभरि हुन्छौँ, त्यसमा सबैजनाले हामी काम गरौँ। पहिला हामी उद्घाटनमा श्री माताजीलाई उपस्थित गराउने कार्यक्रम गर्दैछौँ। सबैभन्दा पहिला हामी जब बाहिर जान्छौँ, 7 पटक आफ्नो जमिनमा बन्धन लिनुपर्छ। त्यो भएकोले गर्दा सबैजनाले 7 पटक यसरी बन्धन लिउँ, 7 पटक घुमाएर ल बन्धन लिनुहोस्। 2, 3, 4, 5, 6, 7। अब हामी कुण्डलिनी उठाएर बन्धन लिउँ, आफूले आफूलाई बन्धनमा लिउँ। जय श्री माताजी। दुवै हात हृदय चक्रको लाइनमा ल्याएर जोडौँ सबैजनाले अनि श्री माताजीलाई हृदयबाट प्रार्थना गरौँ। हे परम पूज्य श्री माताजी, जे हुँदै थियो, जे भइरहेको छ, जे हुनेवाला छ, सबै हजुरको कृपाबाटै हुनेवाला छ मा। आज हामी हजुरका छोराछोरी सन्तानहरू धरानको सामूहिकताबाट हामी आज एउटा वनभोज कार्यक्रममा यो सप्तरङ्गी पार्क एउटा प्रकृति नेचुरल जमिनमा उपस्थित भएर हजुरको आनन्द लिन उपस्थित भएका छौँ मा। वनभोज कार्यक्रमको साथै हजुरको एकदम उच्च स्तरको गुणगान एकदम हामी गर्न गइरहेछौँ र हामीलाई यो वनभोज कार्यक्रम गर्ने अनुमति दिबक्स्योस् र हजुर स्वयं आफै उपस्थित भएर यो कार्यक्रमलाई सम्पन्न गरिदिबक्स्योस् र पूर्ण सुरक्षाको पनि अनुभूति गरेर हामी काम गर्न सकौँ। आशीर्वाद दिबक्स्योस् श्री माताजी, आशीर्वाद दिबक्स्योस्। जय श्री माता।
हो त्यहाँ।
प्रकृतिमा ध्यान गर्ने अवसर मिलेको छ। हर ठाउँ हर जग्गामा श्री माताजी भइबक्सिन्छ। कति सहयोगीहरूले माको तस्बिरलाई रुखमा राखेर पनि ध्यान गरेका छन्, तर श्री माताजीको फोटो अनिवार्य बोक तिमीहरूले। मा मेरो अगाडि मात्रै तिमीहरू हर काम गर भनिबक्सेको छ। त्यस कारणले गर्दा आज हामी श्री माताजीको तस्बिर अगाडि राखेर प्रकृतिसँग लिङ्क्स गर्दै ध्यान गर्दैछौँ। सबैजनाले शुद्ध इच्छा जगाउँ र यहाँलाई के बिन्ती गर्छु भन्दा हाम्रो कार्यक्रम पनि हो र हाम्रो वनभोज पनि हो, तर पहिला नम्बरमा चाहिँ हामी श्री माताजीकै गुणगान गाउँछौँ। सहयोगी भएर सहयोगको रूपमा हामी प्रोटोकल अनुसार काम गर्छौँ। अब हामी अहिले केही गर्नु पर्दैन, दुवै हात फैलाउँ, आँखा बन्द गरौँ। हामीले कुण्डलिनी बन्धन गरिसकेका छौँ र धुन बज्छ, त्यो धुनमा प्रकृतिसँग ध्यान गरौँ। जय श्री माताजी।
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। खोइ चिया। ल गिलास, गिलासमा चिया काटु, काटु चिया, चिया समाउन ल। नुन पनि हाल। सबले दुई दुईजना लिनुहोस्, दुईजना अन्डा लिनुहोस्।
मलाई पनि ल्याइदिनु न।
यिनीहरूलाई एक एकवटा ल, यो सानो सानो एक एकवटा अन्डा, अन्डा एउटा, यो दुईटा है, अनि यो दुईटा, यो सानोलाई एउटा। लु लिनु, लिनु, लिनु। यसले पोख्ली, सानो मान्छेलाई दुई दुईवटा ब्रेड लडाउँछ त्यसले। खोइ भिडियो बनाइ, वरिपरि घुमा न भिडियो,
ए गर्दैछ।
वरिपरि यसो सबैतिर घुमा न। छ छ अन्डा छ। दुई दुईजना टिप्नु है सबैजनाले, दुई दुईजना। ए यसलाई दुईवटा, दुईवटा दिनु, दुईवटा हालिदिनु, दुईवटा, लु दुईवटा। यसले पोख्छ है। लु जाऊ, लु जाऊ, लु।
जुत्ता खोल छोरी।
ए लु चिया, चिया छ नि, बाहिर बाहिर फर्केर खाऊ भन है सबैलाई। ल चिया घप घप्ने त्यसले कहाँ बस्नु र? सबै बाहिर बाहिर फर्केर बसिदिनु होला।
चिया पोखिन्छ है ल।
बाहिर बाहिर फर्केर बस्न नि, बाहिर बाहिर जुत्ता खोलेर उतै उल्टो हलमै बस्दा नि हुन्छ कि सबैलाई।
थालमा पोकिन्छ नि।
लु बन्द गर, बन्द गर। जति सबैजनाले बोल्छौँ उहाँको उच्च स्तरको अवस्थालाई लागि हामी बोल्छौँ, त्यसको लागि श्री माताजीसँग दुवै हात जोडौँ सबैजनाले। हे परमपूज्य श्री माताजी, आज जसरी यो स्थानमा हजुरले हामीलाई एउटा वनभोज कार्यक्रमको एउटा माध्यम, तर हजुरको उच्च स्तरको कार्यक्रममा जे जति जानेका छौँ त्यो अवस्थालाई चाहिँ हामी मनन गर्दै कार्यक्रम अगाडि बढाउँछ। श्री माताजी आशीर्वाद दिइबक्छ। जय श्री माताजी। ल अब हजुरलाई सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। यहाँ जति यहाँ आएको छौँ तर हामी केही न केही श्री माताजीको गुणगान गाउनको लागि आएका छौँ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा सबैभन्दा पहिला पुरा चित्त उठाएर माथि समर्पणमा जाउँ। चित्त उठाउँ सबैजनाले, माथि समर्पणमा जाउँ। र अब हामी कति वर्ष भयो सहयोगमा आएको? 10 वर्ष भयो, 20 वर्ष भयो, 30 वर्ष भयो। यसरी जुटेर एक अर्कासँग आफूले पाएको कुरा श्री माताजीको गुणगान गाउने अवसर मिलेको थिएन र आज मिल्दैछ। र अर्को पनि मेरो अनुरोध के गर्न चाहन्छु भन्दा जबरजस्ती मलाई अगाडि लगेर बोल्न लगायो, त्यो म लाउनेवाला छैन। तर भाइको प्रेम, बहिनीको प्रेम यहाँ आएर दुई शब्द माको अगाडि बोल्न मात्रै पाइयो भने यहाँभन्दा महान केही पनि छैन भन्ने जो तपाईँमा भित्री भाव छ, त्यो व्यक्तिहरू प्रत्येक व्यक्ति यहाँ सेमिनारको कुनै नयाँ प्रोग्राम बाहिर लिएर आएको होइन। यहाँ म अगाडि बोल्दैछु, तपाईँहरूलाई त मैले खुलेर खुलेर जति वर्ष हामी साथमा बसेका छौँ, कुनै केही बाँकी मैले राखेकै छैन। जे कुरो पाउँछु ल्याएर सेयर गरिसकेको छु तपाईँहरूलाई, अगाडि बोलेर मैले सुनाइसकेको छु। लास्टमा केही नयाँ नयाँ कुरोहरू चाहिँ जे जति छ त्यो म पनि सुनाउनेवाला छु। र प्रत्येक व्यक्तिले अगाडि आए उठ्ने, जय श्री माताजी भन्ने, मेरो सहयोग यति वर्ष भयो मैले गरेको र सहयोगमा म आएर यतिजना फ्यामिली ध्यान गर्दैछौँ र यति मजा पाएको छौँ अथवा के पाएको छौँ अथवा भाइब्रेसन आएको छैन, भाइब्रेसनको एउटा हातमा आउँछ अर्कोमा आएकै छैन, कसरी अनुभूति गर्ने होला, यस्ता कुराहरू सबैजनाले चाहिँ हामी प्रत्येक व्यक्तिले इच्छा हुने व्यक्तिलाई फेरि जबरजस्ती मलाई अगाडि लगो भनेर यो पिकनिकै हङ्गभङ्ग चाहिँ म पार्नेवाला छैन। किनभने आज एउटा पिकनिकको रमाइलो कार्यक्रममा पनि हामी आएका छौँ, सहयोगको कुरो बताउन लगायो, अगाडि लगेर यस्तो गर्न लगायो र पिकनिकै मजा आएन भन्ने कुरो चाहिँ म 100% तपाईँहरूलाई गर्न चाहन्न र एउटा बिन्ती गर्छु। र आज हामी जसरी आएका छौँ त्यो कुरोहरूलाई सेयर गरेर दुई शब्द बोलौँ अगाडि आएर श्री जय श्री माताजी एउटा मिठो मुस्कान दिएर हाँसिदिनुहोस् र जय श्री माताजी भनिदिनुहोस्, त्यति मात्रै पनि मा खुसी हुनुहुन्छ। किनभने माले भन्नुभएको छ नि, तिमीहरू बोल्न सुरु गर, साक्षात् तिम्रो सरस्वती आउँछन्, लेख्न सुरु गर, लेख्नमा साक्षात् श्री माताजी आफै आउनुहुन्छ। यस्ता कुराहरू सबै भन्नुभएको छ नि माले। अगाडि आएर डराएर मैले के भन्ने हो कि के नभन्ने हो कि, कसैले बनाउने कुरो बाहिरका कुरा यहाँ आएर भन्नुपर्ने छैन र हुँदा पनि हुँदैन। यहाँ जे छ सहयोगको बारेको कुरा छ, असली जे छ श्री माताजीको मात्रै कुरा हामी गर्छौँ। हो त्यो भएकोले गर्दाखेरि अब यहाँहरूलाई एकदम खुलस्त रूपमा पहिला हामी यहीँबाट यो यतैबाट सुरु गर्दैछौँ। हामी छोरो के अरे दाजुभाइबाट नै हामी सुरु गर्दैछौँ। त्यहाँबाट अगाडि बढ्दै बढ्दै गएर अनि महिला दिदीबहिनीहरूले आफूले आएका कुराहरू, आफूले बुझेका कुराहरू सेयर गरिदिनुहोस्। यहाँ के छ भने सबै कुरा अगाडि जो बोल्दैछ त्यसैले मात्रै जानेको होइन। अहिले इन्टरनेटको जमाना छ, हरेक कुरा हामीले सिकिसकेका छौँ, भाइब्रेसन अनुभूति गरिसकेका छौँ। त्यो भाइब्रेसन अनुसारको अगाडि आएर बताउनलाई ठुलो कुरो छैन, सबैजना एकदम पर्फेक्ट भइसकेका छौँ। त्यो अनुसारको हामी काम गरौँ। पछाडिबाट सुरु गरौँ। एउटा जेठो पाएको मान्छे पनि हो, अब तिलक दाईबाटै चाहिँ सुरु गर्नु। ल आउनु दाजु, आउनुहोस्, आउनु ल। जय श्री माताजी।
बिहानको
तपाईँको जबसम्म हुँदैन, हामीलाई अनुभूति हुँदैन, हामीलाई आनन्द लिन सक्दैनौँ। बाधाहरूले हामीलाई धेरै नै एटेक गरिराख्ने रहेछ। र हामी चाहिँ एकदमै बिहानको 4देखि 4:30, 5 बजीसम्ममा हामी ध्यानको अगाडि बढ्नुपर्छ। र म लामो समय लिँदिनँ, यति भन्दै मेरो दुई शब्द
जय श्री माताजी। ताली बजाउँ सबैजनाले। एउटा हाम्रो यो सम्मान ताली हामीले होइन, श्री माताजीलाई सम्झिनु छ सबैजनाले। भाइलाई चाहिँ मैले ताली बजाएँ होइन, भाइसँग त प्रेम हुन्छ, सम्मान श्री माताले हुन्छ, ताली श्री माताले हुन्छ, सबैले बजाउँ। दाजुले आफ्नो मनमा लागेको कुरो सहयोगको बारेमा बताएर जानुभयो। त्यस पछाडि अर्को को हुनुहुन्छ त्यहाँबाट उठेर आएर बताइदिनु हुन अनुरोध गर्दछु। जय श्री।
ल यति आज तपाईँहरूलाई यत्रो माझमा अब म पनि यहाँ उपस्थित भएर तपाईँहरूको अगाडि उभिन पाउँदा म एकदमै आभारी छु र श्री माताजीलाई पनि म हृदयबाट नै कोटी कोटी नमन गर्न चाहन्छु। खासै भन्नुपर्ने त अब केही पनि छैन, त्यही पनि अब यहाँ हामी जम्मा भएको समयमा आफूसँग लागेका केही कुराहरू आदान प्रदान गरौँ। हामी भनेको चेली र माइतीको नाता हो। हामी जति यहाँ धरान सहयोग संयुक्तमा छौँ, हामी चेली र माइतीको नाता जस्तो छ हाम्रो परिवारमा त्यस्तै एउटै परिवार हो, त्यसरी लाग्नुपर्छ। र श्रीमाताजीको अब चर्चा गर्नुपर्दा म पनि 12 वर्ष भयो सहयोगमा आएको र हरेक अब धेरै टाढा त गएको छैन म। नेपालमा चाहिँ अब लगभग अब सबैतिर नै म उपस्थित भएको छु हरेक कार्यक्रमहरूमा। अब एउटा बाँकी छ, अब ठुलो कार्यक्रम आउँदैछ हाम्रो पोखरा, त्यसमा पनि जाने श्रीमाताजीलाई मैले चाहिँ प्रे गरेको छु। त्यहाँ उपस्थित हुन सोचिरहेको छु। अब के हुन्छ हुँदैन, अझै पनि हाम्रो अब सिड्युल यहाँबाट हाम्रो कोअर्डिनेटर ज्यूले चाहिँ पठाउनु हुँदैछ, त्यसमा अब उपस्थित हुन पाइयो भने धेरै गौरवको कुरा हो। दुईजना घरको जान नपाए पनि एकजना चाहिँ जाउँ भन्ने अब सबैमा श्री माताजीलाई चाहिँ म पनि अब प्रार्थना गर्दछु। र अब हामी जति पनि छौँ सहयोगमा आएर हामी ध्यान गरिरहेछौँ। हरेक ठाउँमा यस्तो ठाउँमा जाउँ है भन्दा हामी जुटिरहेछौँ होइन, कोसीमा जाउँ है भन्दा गइरहेछौँ। यही नै हो हाम्रो चाहिँ सामूहिकता, माया, प्रेम होइन।
यो प्रकृतिको समीपमा हामी उपस्थित हुन पाएका छौँ। सर्वप्रथम श्री आदिशक्ति माताजीप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सहजयोग भनेको चाहिँ मेरो बुझाइमा एउटा सामूहिकता भन्ने हो। हामी सामूहिक हुन एकदमै जरुरी छ। यसको उदाहरण हामी धरानमै पनि हेर्न सक्छौँ। आदरणीय बडा खड्गबहादुर सेन्चुरी रामदाईले भन्दै हुनुहुन्थ्यो, बडा साह्रो हुन्छ भेट्न जाउँ भनेर। हामी 8-9 जना गुरु र गयौँ। यति छिटो मलाई लाग्छ त्यो माको कृपा हो। हामी भेला भएर त्यहाँ गएर बडा यति तगडा भइराख्नु भएछ, एकदमै एकदमै यो उदाहरण हो। त्यस्तै हाम्रो ऐतीमाया दिदी, उहाँलाई हामीले भेटिनौँ, जसको चाहिँ अपरेसन गर्नुपर्ने भन्नेसम्मको समाचार सुनिएको थियो। तर हामी धरानका सहयोगी सर र उहाँको कोठामा पुग्यौँ, उहाँलाई भेटिनौँ, तर पनि हाम्रो चित्त उहाँमाथि थियो। उहाँको अपरेसन पनि गर्नु परेन, उहाँलाई राम्रो भएको छ। धरानको घटना हो। यस्ता धेरै घटनाहरू छन् जो श्री आदिशक्ति माताजीको कृपाबाट हामीले महसुस गर्न पाएका छौँ। तसर्थ हामी आज धरानका सहयोगी वनभोजमा भेला हुँदै गर्दा मालाई सम्झेर पत्री त्यति टाढाबाट आउनुभयो हाम्रो टिम, उहाँहरूप्रति आदिशक्ति माताजीको अगाडि म पनि मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई एकदमै हृदयदेखि नै स्वागत सम्मान गर्न चाहन्छु। र सहयोगको बारेमा दाइले धेरै कुराहरू गरिराख्नु भएको छ, सत्य कुरा छ, यो हामीले महसुस गर्न पाएका छौँ। सबैजनाको घरमा केही न केही, केही न केही, केही न केही महसुस निरन्तर गर्न पाइरहेका छौँ। माताजीसँग यही प्रार्थना छ, मा हजुरको कृपा सधैँ हामीमाथि भइरहेको होस्। जय श्री माताजी।
गरेन हामी आज प्राकृतिक वनभोज कार्यक्रममा आएका छौँ।
सारा ब्रह्माण्ड, विश्व ब्रह्माण्ड सबै प्रकृति श्री माताजीले नै चलाउनु भएको छ। र हामी आज यस्तो अनुभूति गर्दै बसौँ र जाउँ, यो प्रकृतिको पुरा चैतन्यको अनुभव गरौँ। यो प्रकृतिक त सबै श्री माताजी, यो चारैतिर श्री माताजी हुनुहुन्छ भनेर सम्झिनुहोस् आज। र यस्तो प्राकृतिक ठाउँमा हामी जुटेको छौँ, श्री माताजीले हामीलाई जुराउनु भएको छ। यसमा हामी श्री माताजीलाई कोटी कोटी नमन गर्न चाहन्छौँ। र अब हामी अहिले सहयोगमा आएको लगभग अहिले अब 15-16 वर्ष भयो, कोही 20, 22, 32 वर्ष पनि हुनुहुन्छ यहाँ। अब सबैजना हामी आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो तरिकाले आफ्नो अवस्था बनाइराखेको छौँ। र श्री माताजीलाई म के भन्न बिन्ती गर्न चाहन्छु भने हामी धरानका सहयोगीहरूलाई सधैँभरि प्रेम र यसरी नै सामूहिकता जुटाइदिइराख्नु हुन अनुरोध गर्छु श्री माताजीसँग। र हामी एक ढिका भएर एउटै मन एउटै आत्मा भएर हामी सधैँ कार्य गर्न पाऊँ श्री माताजीको। र अब हामी समर्पण र शुद्ध इच्छा भन्ने हुन्छ होइन, हाम्रो जति शुद्ध इच्छा भयो श्री माताजीको इच्छामा जोडिन्छ। र हामीले जति समर्पण गऱ्यौँ भने हाम्रो सबै कार्यहरू श्री माताजीले गराइदिनुहुन्छ होइन। हामीमा समर्पण भएन भने चाहिँ फेरि देखाउटी रूपमा केही पनि हुँदैन। समर्पण सबैभन्दा ठुलो कुरो, समस्या होस् चाहे खुसी होस्, चाहे बाधा होस्, चाहे जेसुकै होस्, सबैभन्दा ठुलो कुरा हामीले समर्पण गर्नु पर्यो श्री माताजी। अब यो पिकनिकको आयोजना सबै गर्दाखेरि पनि हामीले समर्पण नै गर्नुपर्छ। र यहाँ वनभोज कार्यक्रममा जुट्नका लागि पनि हामी समर्पण हुनुपर्यो है। श्री माताजीले जुराइदिनुहुन्छ, हामी जान्छौँ भनेर हामीले श्री माताजीलाई समर्पण गऱ्यौँ भने हामी अवश्य जुट्छ। र सांसारिक कार्यहरू हामी यहाँ
माताजी, श्री माताजी, हजुरको चरणमा कोटि कोटि प्रणाम छ। समय त सबै हो, समय चक्र समयको खेल मात्रै हो। हामी समयलाई न गर्न सक्छौँ न यसलाई कुनै लिमिटमा राख्न सक्छौँ, चलि नै रहन्छ, यति समय उति समय भन्ने नै छैन। हामी त भर्खरै सहजयोगमा सिक्दै मात्रै छौँ, सिक्ने कुरा धेरै छ, अथाह छ सहजयोगमा। हामीले सिक्दै जाने, अगाडि बढ्दै जाने। हिजो के थियो भनेर विगतलाई सम्झिन पनि चाहन्न म, त्यो भूत भइसक्यो। हिजो के कस्ता हामीले सामना गऱ्यौँ, बाधा विघ्नहरू, कस्ता समस्याबाट उल्झेर बल्झेर आयौँ, त्यतातिर म जानै चाहन्न। किनभने श्रीमाको कृपाले नै अहिले जुन ठाउँमा हामी छौँ, जुन अवस्थामा हामी छौँ, हामीले जसरी अहिले अगाडि बढिरहेका छौँ, त्यो सम्पूर्ण कुरा चाहिँ श्रीमाकै कृपाद्वारा नै भएको हो। त्यसमा हामी पूर्ण विश्वास छौँ। सबभन्दा दुईवटा कुरा मैले याद गरेको छु, समर्पण र विश्वास, त्यति मात्रै छ, अरू केही पनि छैन। टोटल्ली हामी डिभोसन हुनु पर्यो, डिभोटी बन्नु पर्यो र फुल्ली 100% श्रीमालाई ट्रस्ट गर्नु पर्यो, त्यति मात्रै छ। त्यति गर्न सक्यौँ भने हाम्रो चित्तलाई हामीले एकत्रित गरेर चित्तलाई संयमित गर्न सक्यो भने सम्पूर्ण काम चित्तबाटै हुन्छ। हामीले कुण्डली जागृति भएको महसुस गर्ने, हाम्रो सहस्रारमा, हाम्रो हत्केलामा महसुस गर्ने, यो सबै हामीले चित्तलाई नै स्थिर राखेर कुण्डली जागृत भएपछि अनि मात्र हामीले त्यो महसुस गर्न सक्छौँ। र चित्तलाई एकत्रित गऱ्यौँ भने हामी सम्पूर्णको चित्त गएर श्रीमाको कुण्डलिनीको श्रीमाको चित्तमा गएर हामीले एकत्रित एकाकार बन्न सक्यौँ भने तुरुन्तै कार्य भइहाल्छ। सबै कार्य श्रीमाकै चरणबाट नै सञ्चालन भएको छ। र धेरै मैले भनिराख्नु केही पनि छैन। हामीले हरेक, अघि दाजुले भनिसक्नुभयो, हरेकले हरेक दिन काहीँ न काहीँ।
भन्छु कि Shri Mataji is our mother and we all are her kids. Shri Mataji हाम्रो मा हो र हामी सबै बच्चा छौँ क्या, यहाँ सबै सानो हो, त्यही भएर हामी सबैजनाले सानो भएर काम गर्नुपर्छ सबै कुरामा। अनि आज चाहिँ हामी यो पिकनिकमा आएको छौँ र सबैजनाले पिकनिकमा अब सबैजनाले श्री माताजीको बारेमा कुराहरू बढाउने, अघि बढाउने, सबैजना एकअर्कासँग कनेक्सन राख्ने, बोल्ने गर्नुपर्छ। अनि यति हो, हामी यो सहजीमा आएर हामी कसैको घर जान्छौँ होइन। अनि अब हामी अब यहाँ छौँ नि अहिले, यो सबै हामीले के के एक्टिभ उयो गरिदिइराखेको छौँ नि, हो त अब घर जान्छौँ होइन, अनि पिकनिक गएर आयो भन्छन् होइन। अनि हामी त्यसले उहाँले यो गर्नुभयो, नानीहरूले यस्तो गर्यो भन्ने हुन्छ नि, त्यो होइन। सहजीको बारेमा भन्नुपर्छ क्या। अब क्रिस्चियनहरूकै सुन्नु, क्रिस्चियनहरूले उनीहरूको बारे, उनीहरूको जिजस, हाम्रो पनि जिजस नै हो। श्री माताजीले पनि भन्नुभएको छ चर्चको बारेमा यस्तो जिजस यस्तो भनेर लेक्चरहरूमा। तर हामीले चाहिँ प्रचार गर्नु पऱ्यो क्या श्री माताजीको बारेमा। हामी जान्छौँ खाना खानु, बोलाउनुहुन्छ, कसैको घरमा जान्छौँ होइन, तर हामी अरू अरू फाल्तु फाल्तु बारेमा कुरा गरिरहेको हुन्छौँ क्या। अब अस्ति यो कुरा चाहिँ मसँग भइसकेको छ, बाहिरबाट आउनुभयो मान्छेहरू सबैजना क्रिस्चियन हुनुहुन्छ होइन, उहाँहरूले के भन्नुभयो,
1000 हात होते हैं भन्नुहुन्छ। देवीको 1000 हात हुन्छ, तर विश्वमा कार्य गर्नको लागि, सहजको कार्य गर्न आप लोग से दो हात माग्ती हूँ भनेर भन्नुभएको छ। हामी दुईटा हातले श्रीमाताको विश्वमा कार्य गर्नको लागि, सहजको कार्य गर्नको लागि दो हात माग्ती हूँ। त्यही भएर हामीले प्रचार प्रसार चाहिँ जहीँसुकै होस्, ए तिनीहरू त के गर्छन् र के मान्थे र के उनीहरू अरू धर्मका, त्यस्तो कहिले नभन्नु भयो। किन आफ्नो सत्य वचन त बोलि नै हाल्ने। सत्य वचन बोल्दाखेरि एक दिन उसलाई लागु हुन्छ। साधकहरू थुप्रो छन्, तर तिमीहरू जाँगर चलाउनुपर्छ भन्नुहुन्छ। रेडियोको उदाहरण दिदी भन्नुभएको छ कि रेडियो किनेर ल्याएर तिमीले बजाएनौ भने त्यो त्यत्तिकै खिया लगाएर जान्छ, तार चुडिएर जान्छ, अनि त्यो लगेर कबाडीलाई दिनुपर्छ। त्यस्तै गरेर एक दिन तपाईँहरूको भाइब्रेसन नै समाप्तै हुन्छ भन्नुहुन्छ, कबाडी हुन्छ। तर त्यस्तो चाहिँ नहुनु अरे, हामीहरू एकदम ध्यान धारणा जति परेर प्रचार प्रसार गरेर अनि हाम्रो त्यो अब यिनीहरू त के गर्थे कसो गर्थे भने हाम्रो इगोले काम गर्छ अरे क्या, अहङ्कारले। इगोभन्दा सुपर इगोहरू चाहिँ खतरनाक हो। जस्तो एउटा एक्सप्रेस गाडी भन्छन् नि, अरू छिटो कुद्नेलाई सुपर एक्सप्रेस भन्छन् नि, अहङ्कारभन्दा संस्कार त झन् तेजी हो, झन् खतरनाक हो। त्यसबाट बच्नुको लागि चाहिँ हामीहरू 6वटा अको नाम दिनुभएको छ। आयोजना गरेपछि आडम्बर हुन्छ अरे, आडम्बर भएपछि अहङ्कार आउँछ अरे, यो राम्ररी सुन्नु होला। अहङ्कार पछाडि अज्ञानता आउँछ अरे, अज्ञानताले चाहिँ अन्धकारमा लान्छ अरे, र अन्धकारले चाहिँ असत्यमा पुर्याउँछ अरे। यो 6वटा अबाट चाहिँ हामीहरू बच्नुपर्छ।
होस्, त्यहीँ राख्नुहोस्, त्यहीँ होस्, त्यहीँ राख्नुहोस्।
त्रिकोणकार यो एउटा सम्पासर बनाउनु भएको हाम्रो शस्त्रार भनौँ न। सम्पासर भनेको चाहिँ एउटा शस्त्रार, हाम्रो तालु भाग यो तीन कुना यस्तो चुचो हुन्छ, सम्पासर भन्छ यसलाई। यसरी बनाउनु भएको थियो र उहाँले यसरी क्लियर गर्नुभएको थियो। सांसारिक कुरोले पनि सहयोगमा हामीहरू स्थिति बन्न दिँदैन र यसको लागि चाहिँ हामीहरू कहाँ जानुपर्छ त भन्ने, अब सीबाट आएको संसारिकबाट एमा आएर आत्मसाक्षात्कार पायौँ, तर अलिकति आपत परेको फेरि सीमै गइहाल्छौँ। अनि हामी चाहिँ जानुपर्ने माथि बिन्दुमा, बिन्दुमा गएपछि निर्विचारी हुन्छ, निर्विचारी भएपछि प्रकाश हुन्छ अरे हो संसारिक। अनि त्यहाँ त्यो संसारिक आस्ते आस्ते ठिक हुँदै जान्छ, त्यसरी भन्नुभएको थियो। र यो कुरालाई अब यसै गर्दै अब लास्ट कुरो के हो भने सबै सामूहिकतालाई म भन्न चाहन्छु, मेरो कुनै सत्य वचनबाट तपाईँहरूलाई कोही चोट भाव पुग्यो भने नि क्षमा गर्नुहोला। म यतिकैमा यो वचनलाई टुङ्ग्याउँदैछु र हामीहरू मध्येमा।
Where is your home? घर कहाँ हो?
म सेन्टरमा पक्कै बताउँछु, म राम्रो कुरो भन्छु, चारजनालाई भन्छु, काम छैन। जब यो ठुलो मार्क्स आयो नि आज, यो मार्क्समा तपाईँले आएर हजुर ए आएर अगाडि जय श्री माताजी मात्रै भन्नुभयो नि, त्यो पनि श्री माताजी यति खुसी हुनुभयो, ठुलो कुरा हो। भन्दै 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 हामी के गर्दैछौँ अब समेटिँदै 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 अन्तिम बस्ने स्थान यहाँ। जे कुरो उहाँले भन्नुभयो नि, मूलाधार चक्रबाट सहस्रार चक्रसम्म कुरा गर्नुभयो। सीबाट एमा आयौँ, एबाट बीमा गयौँ, बीबाट फेरि प्रकाश गरेर सीमा गयो, तर पहिले नै एबाट फेरि सीमा पुग्दैछौँ। त्यो सीमा बस्दै बस्दैनौँ हामी, एमा आउँछौँ, एबाट आत्मसाक्षात्कार, त्यसपछि बीमा जान्छौँ, त्यहाँ निर्व्याधि प्राप्ति गर्छौँ, त्यो प्रकाश लगेर फेरि सीलाई दिन्छौँ, सी पनि क्लियर हुन्छ, बी पनि क्लियर हुन्छ, हामी बस्छौँ, एमा पनि क्लियर हुन्छ, हामी बस्छौँ सीमा। अब त्यो सीमा बस्नुको अर्थ हामीले प्र्याक्टिस गऱ्यौँ जे अघि मैले भने नि, तपाईँहरूले अन्तिममा गएर यहाँ बसिदिनुहोस्, दुईवटा हत्केला र तालुमा पाएको भाइब्रेसन प्र्याक्टिस गर्नुहोस् है त। ल भोलिबाट है, यो उहाँले भनेको कुरो भोलिबाट प्र्याक्टिस गर्नु पऱ्यो नि त। मैले पाएकै छु, लिएकै छु, जान्छु सेन्टर, आँखा बन्द गर्छु, फर्केर आउँछु, सकिहाल्यो। अघि मैले भने नि, कसलाई कसरी दिने त, अब बाँडिएन भने त अर्थै छैन। यो हामी तयारी मात्रै गर्दैछौँ। पूजा पनि तयारी भन्नुभएको छ श्रीमानले, भजन पनि तयारी भन्नुभएको छ, पूजाको त तमासा भन्नुभएको छ उहाँले। अन्तिम उद्देश्य के त भन्दा ध्यानै भन्नुभएको छ। जबसम्म ध्यान हुँदैन नि, ब्रह्मको सृष्टिको तत्त्वसँग एकाकारै हुँदै हुँदैन। एकाकार नहुन्जेलसम्म निर्विकल्प भन्ने थाहै हुँदैन। जब निर्विकल्प अवस्था हुन्छ नि, तबसम्म निरन्तर पानीको पाइप जस्तो चाहिँ नि पानीको धारामा खोल्ने बित्तिकै सर्र बगेर आउँछ नि, तर भित्र गर्दा मैला जम्यो भने अब पानीको पाइपमा पानी नै आधी मात्रै आउँछ, फुल आउँदै आउँदैन। त्यो आधी र आधीलाई सफा गरेर फुल पानी ल्याउनलाई उहाँले भन्नुभएको छ नि, त्यो सबै जबसम्म गर्दैनौँ तबसम्म आउँदै आउँदैन। त्यही कारणले आज आएर हामीले खुलस्त रूपमा सबै एकअर्कामा सेयर गर्ने मौका पायौँ। आजबाट हामी के गर्छौँ, मङ्गलबारको ध्यान कहिले पनि छुटाउँदैनौँ। जसरी ध्यान चल्दैछ नि, पालै पालो त्यो ध्यानमा पनि आएर बताउनुहोस्, ध्यानमा आएर भन्नुहोस्, मैले आज यो पाएँ, ऊ पाएँ, मैले यो गर्दैछु। गर्ने भनेको हामीले अरू केही पनि होइन, श्रीमाताजीको एउटै काम गर्ने हो। हामी ध्यान गरेर उफ्रेर पारेर जेसुकै केही पनि पाउनेवाला छैन। सिर्फ तपाईँले पाएको कुरो यो हात फैलाएर अर्कालाई दिने हो। नन सहजीलाई सहयोगी बनाउने वास्तविक ठाउँ ठाउँमा जान्छौँ, जसरी पनि ती मान्छेले एकदम महत्त्वपूर्ण कुरो रहेछ भनेर उनले सिक्नै पर्छ, उनीहरूलाई बताउन सक्नुपर्छ। त्यो हाम्रो महत्त्वपूर्ण कुरा हो। पूजाको लागि श्रीमानले भन्नुहुन्छ, पूजा हजार ठाउँ मेरो गरिसक्यो भने तिमीले पूजा गर्छौ, फर्किन्छौ, जान्छौ, तर त्यो पूजा होइन। एउटै पूजा छ, तिमीले पाएको कुरो अर्कालाई बताऊ।
असली म जस्तो अर्को साथी नै भयो भन्ने बित्तिकै दसैँजना असली बन्ने बित्तिकै धर्मलाई सकियो, एकदम ठुलो काम हुन्छ। किनभने यो परम चैतन्य हामी 10 जनाको कारणले गर्दा यो धरानभरि नै फैल्यो भने अब कहाँका आडम्बर, कहाँका क्रिस्चियनहरू, कहाँका को को छन् नि, आफ्नो लेभलमा आउँछन् उनीहरूले। तपाईँ हाम्रो वचन र तपाईँ हामीले पाएको जे कुरा छ नि त्यो उनीहरूले खुसी हुन्छन्, त्यही कुरोलाई मात्रै फलो गर्छन्। तर हाम्रो स्थितिबाट त्यो स्थिति पनि फेरि के हुन्छ भन्दा सेन्टरमा प्र्याक्टिस गरेको ध्यानले होइन, घरमा प्र्याक्टिस गरे पश्चात सेन्टरमा आएर माझिएर फेरि फर्केर के गर्छौँ हामी, बिहान बेलुकाको ध्यानमा निरन्तर भाइब्रेसन बगिरहने अवस्था बनाउँछौँ नि। छोराछोरीलाई प्र्याक्टिस गर्छौँ, उनीहरूले उठाउँछौँ, बाबा तँलाई चिसो आयो कि आएन, अघि नै भने नि मैले, चिसो आयो कि आएन, अन्तिम भने नि त्यही हो नि, चिसो आयो कि आएन, आयो मामी, ल ठिक छ। अब कसैलाई के गर्छौँ हामी, फेरि लेख्छौँ नाम र बन्धन दिन्छौँ, यता दुखो र उता दुखो भन्दै थियो त्यसले, तर मलाई थाहा थिएन, कसैले मलाई फोन गरेको थियो, त्यो बिमार उसको ठिक भइसक्यो। अब त्यो के भयो त भन्दाखेरि श्री माताजीले दिइबक्सेको जो वचन छ त्यसमा हामी डुब्दै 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 जाँदैछौँ नि। अन्तिम निर्विकल्पमा अवस्था जहाँ रहन्छ नि, यो त सत्य त कल्पनै छैन। सबैजनामा विकल्प छ, यसमा विकल्पै छैन, विकल्प एउटै छ, श्री आदिशक्ति मात्रै हुनुहुन्छ। उहाँले यो संसारमा हामीलाई एउटा देवताको रूपबाट, मानवको रूपबाट देवताको रूप, देवताबाट महादेवताको रूप, जो महादेवताको रूपमा अवस्था जहाँ जान्छ हामी सहयोगी हौँ, हामीले यो काम गर्नै पर्छ। र अर्को कुरो युवा शक्तिको बारेमा, युवा शक्तिको बारेमा बोलियो, ठिक छ। युवा शक्तिको बारेमा, युवा शक्तिले मात्रै सिक्छ काम। जस्तो भजन प्र्याक्टिस गरेर मैले हुँदैन, मैले दुई वचन सहजको बारेमा 3 महामन्त्र भन आदि गणेश सदस्य त भनेर युवा शक्तिले सिक्दैन। युवा शक्तिले युवा शक्ति नै चाहिन्छ, बोल्दै सक्यो। जस्तो अब अहिले मनिषले भन्यो राम्रा कुरा गरेर गयो, यही कुरो मनिषसँग जसरी सिक्छन् नि युवा शक्तिले, मसँग सिक्दैन। अब बुढो मान्छेले भनेको कुरो अर्को जान्छ, उसले चाँडा भजन गाउँछ, नचाहिन्छ त्यसले, बस अब हात फैलाऊ, सन्तुलन आयो कि आएन। यो कारणले गर्दाखेरि जो आउने शनिबारबाट आउने कुनै पनि दिनबाट युवा शक्ति अगाडि बढाउनु छ, धरानमा साह्रै कमजोरी छ। अब एउटा आयो आँखा बन्द गर भनौ, ध्यान गर भनौ, ल अमर आऊ तिमी ध्यान गराऊ, निर्भयजी आउनुहोस् ध्यान गराउँछु, म भने चाहिँ सबैलाई प्र्याक्टिस दिन्छु नि, प्र्याक्टिस दिन्छु, अलिअलि बोल्ने प्र्याक्टिस चाहिँ भएको छ, तर अनुभूति चाहिँ सबैमा कम्ती छ। हो त्यो अनुभूति गर्नको लागि सबैजना उत्रिनु पर्यो, उत्रिनु पर्यो भनेर अन्त केही उत्रिनै पर्दैन त, सहज सजिलो छ, बिहान ध्यान गरिदिनुहोस्, त्यही चिज आएर अनुहार अगाडि देखाएर बस्नुहोस्, श्री माताजीको अगाडि कसैले कसैलाई देखाउनु पर्दैन, यसरी पछाडि फर्केर कसैले नहेर्नुहोस्। जब सहयोगमा आएर अगाडि फर्किनुहुन्छ नि, बिल्कुल पछाडि फर्केर फलानु आयो कि आएन, फलानी आयो कि आएन। सहयोगीका आँखा पुरा जब दायाँ बायाँ हिँड्छन् नि, बिल्ली बराबर घुम्छन् नि, त्यो एकदम खराब चिज हो भन्नुभएको छ मैले। सेन्टरमा आउनुहोस्, अगाडि फर्केर बस्नुहोस्, मठै पुरै ठप्पै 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 भएर जबसम्म ध्यान सकिँदैन, अर्डर राइट, जबसम्म ध्यान सकिँदैन ठप्पै भएर बस्नुहोस्। तपाईँलाई थाहा छ एउटा कुरो, म बहरेनमा जान्थेँ, एउटै नेपाली थिएँ। अब एउटै नेपाली थिएँ, सबैजना छोरी मान्छेहरू जहाँ पनि हल्ला खल्ला भइ नै हाल्छ। अब छोरी मान्छे बेगर कुनै सृष्टि चल्दै चल्दैन, हुनैपर्छ, उहाँसँग प्रेम एकअर्कामा बाँड्नै पर्छ, हुनुपर्छ। तर हल्ला त पक्कै गर्नुहुन्छ उहाँले धेरै। अनि उहाँहरू बोल्दै गर्नुहुन्थ्यो, म जान्थेँ ठ्याक्क ढोक गरेर म यसरी बस्थेँ नि, सबैजना ठप्प, कोही त बोल्दैन, किनभने उसले यसो गर्नु थाल्यो, हामी नि गर्नुपर्छ भन्ने उहाँले पनि प्र्याक्टिस पाउनुभएको थियो। अन्तिम विदाईमा 7वटा गाडी लिएर आएको थिएँ। सहजको जो आनन्द मैले वहीँबाट लिएर आएको, त्यति मजा चिज यसमा छ। यो के भन्दा एकअर्काको प्रेमले गर्दै हो, एकअर्काको प्रेमले गर्दा हो। त्यो भएकोले गर्दाखेरि जे चिज आज जुन चिज पाउँदैछौँ नि सबैजनाको एकअर्का सेयर गरेर कति महत्त्वपूर्ण कुरो होला। अन्तिम प्र्याक्टिस चाहिँ के गर्छौँ? यो गर्छौँ, यहाँ पुग्यो कि पुगेन त मेरो, यो फेरि यहाँ मात्रै पुगेर भएन, होरिजेन्टल र भर्टिकल भन्छ नि, यो विशुद्धि चक्रमा जब कुण्डलिनी गरेर बस्छ नि, यहाँबाट बाँडिएर यहाँ र एउटै लेभल आयो कि आएन, यहाँ मात्रै गयो कि दायाँ बायाँ गइरहेछ त, माथि गयो कि गएन? जब एउटै लेभलमा आउँछ नि, अब प्र्याक्टिस गर्नुहोस्, बन्धन दिनुहोस् आफूले आफूलाई। उहाँले भने जस्तो यहाँ दुःख यहीँ बन्धन दिउँ, यहाँ दुःख यहीँ बन्धन दिउँ, यहाँ दुःख यहीँ बन्धन दिउँ। अनि दुख्दाखेरि अब मलाई कहिलेकाहीँ एउटा एपेन्डिक्सको शङ्का हुन्छ नि, एपेन्डिक्सको शङ्का हुन्छ, अनि यतापट्टि त मूत्रथैलीको समस्या छ नि, हो त्यो मूत्रथैलीमा चाहिँ कहिलेकाहीँ पथेरा जमेर साह्रो बनाउँछ। हेर्नुहोस् अब यहाँ त्यो साह्रो सबैले देखिरहेको छु नि म, तर म चित्तै लाउँदिनँ। साक्षी भन्नुभएको छ कि श्रीमतीले, चित्तै लाउँदै लाउँदिनँ कि। अब कति म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने, ओल्लो घर तल्लो घर पल्लो घर है, तपाईँको शरीर गुणा हुन्छ। कसैले चाहिँ सुगर लाग्यो, चिनी नखानु भनेर तपाईँले नि भनिदियो सुगरै लागेको छैन, ल साथीलाई सुगर लागेको छ, मलाई पनि लागेको छ, भोलिदेखि चिनी नै खाने, त्यहीँबाट सुरु भइसक्यो सुगर होइन। तपाईँको शरीर जे छ नि, श्रीमतीले बनाइदिएको शरीर हो त्यो, उनले बनाएको शरीर है। तपाईँको शरीरमा असली छ भने जे चिज खानलाई श्रीमतीले दियातमा चिनी चम्ची ठडाएर खा भन्नुभएको छ। अब हामी चाहिँ थरथरी कामेर किन डराउँछौँ त?
हाम्रो ध्यान छैन, अब हाम्रो भाइब्रेसन छैन। भाइब्रेसन नहुने त यता पनि यता पनि अघि भने जस्तो सीमा बसेर थियौँ, फुत्त फेरि एमा आयौँ, फेरि सीमा पुगिहाल्यौँ। त्यो अवस्था भएकोले गर्दा हामी अलिकति कमजोरी छौँ। अनि बाहिरका मान्छेलाई चाहिँ बाहिरले यो भन्यो त्यो भन्यो आएर घरमा सेयर गर्ने सुनाउने त्यो होइन। बाहिरकाले भनेको कुरो छोडेर फेरि श्रीमाताले ल्याएर जोड्ने। बाहिरको यस्तो भन्थ्यो, तर हामी त होइन, हामी त्यो सहयोगी निर्मल धर्मलाई स्वीकार गर्ने व्यक्ति हौँ। जो निर्मल धर्म स्वीकार गर्छौँ उनीहरूलाई वास्तविक भित्र सत् आत्माले बताएको कुरो उनीहरूलाई पनि बताउँछौँ र सत्य उनीहरूलाई बताउँछौँ भन्ने कुरो चाहिँ खुदको खुद आफूले प्रमाण पाएर सबैजनाले भनौँ, सबैजनाले गरौँ। आज यति मजाले एउटा सेयर गरेर मौका पाइयो। यो सबभन्दा महत्त्वपूर्ण कुरो मनिषलाई म के भन्छु भने, हेर बाबु, तँसँग जति खुबी छ यहाँ बताउने त्यति नै तेरो प्र्याक्टिसमा रेसल जा। रेसल कसरी जानु पऱ्यो भने नि, उसले भन्यो नि त, अब कहाँ म त 4 वर्ष 5 वर्ष मात्रै होला नि, उहाँ र म 4 वर्ष 5 वर्ष गरेर हुन्छ त। यसै गरी सहयोग निरन्तर गर्नु छ भने त तपाईँहरूबाट फुत्त अगाडि निक्लिनु पऱ्यो, कोही न कोही मान्छे युवा शक्ति अगाडि निक्लिनु पऱ्यो। अनि बताउन सक्ने मात्रै होइन, प्रोग्राममा जान्छौँ नि, प्रोग्राममा जाने बित्तिकै रिलेसन बताउन थाल्छौँ नि, ती मान्छे ठप्पै भएर बस्नु पऱ्यो। त्यो ठप्पै हुने पनि प्र्याक्टिस गर्नुहोस् न, कमसेकम म बताउँदै जान्छु, हेर्नुहोस् कसरी बताउनु हुँदैछ। अन्तिममा चिसो पायो कि पाएन भनेर सबैले चिसो पायो भन्नु नि, यहाँभन्दा ब्रह्मको कामहरू के छ? ब्रह्मतत्त्व जो चाहिँ तपाईँको चैतन्य जो तत्त्व छ नि, यहाँभन्दा ठुलो तत्त्व पाउनु के छ त? यही प्र्याक्टिस गर्दाखेरि कसैले बताएर 4जना मान्छेले मात्रै चिसो पायो भन्यो भने नि, त्यो भनेको श्रीमाता निरन्तर कनेक्सनमा हुनुहुन्छ। श्रीमाताले दिएको कुरो उसकोमा आयो, उसले बताउने बित्तिकै त्यहाँ गयो भन्ने कुरो अनुभूति गरेर चाहिँ सबैजनाले गर्नु पर्यो। नभए हुँदैन नि त, बोलो बोलो एउटा कुरो बोलो लास्टमा छैन भनेपछि मनिषको एउटा जिम्मामा आयो। अब के आयो भने छोरा टाइम मिलाउँ सबैजनाले, तैँले सही भनिस्, यो दाइले नै भन्नुभएको छ, यो कुरो दाइले नै भन्नुभयो, आएर भन्नुभयो राम भाइ, अब हाम्रो युवा शक्ति यति कमजोरी।
आज हाम्रो यो वनभोज कार्यक्रमको सहयोगीको पिकनिक छ। सबै सहयोगीहरूले राम्रोसँगले खाना खाइराख्नु भएको छ। भान्जा, अनि कस्तो लाग्यो आजको खानपिन? दामी छ, ल मजाले खाउँ है।
मिलन, तिलक दाजु हुनुहुन्छ ल? ल तिलक दाजुलाई राख्नु है, अरू को बाँकी छुटेको छ भने यत्र वरिपरि हेर्नु है सबैजनाले। फेरि आउनु भएन, उहाँलाई त पुगेन भनेर भन्यो भने मात्रै हामी आफ्नो आगमन किन हुन्छ फेरि। तिलक दाजुलाई राख्नु। आदिशक्ति माताजी भन्छौँ हामी पूजा बेला।
ल ल।
बोलो आदिशक्ति, आदिशक्ति श्री माताजी निर्मला देवी की,